जाडो भयो है, अब धेरै देखाउँदिनँ, चिसो छ, कोरियाको मौसम यस्तो छ। जाडो आए पनि सेफ रहनु होला, सेफ्टी रहनु होला, तातो रहनु होला भन्दै अब बाँकी बाटोहरूमा थोरै थोरै सम्भव भएसम्ममा देखाउने छु। मेरो भ्लगहरू धेरै धेरै लामो पनि हुँदैछ। तपाईँहरूले धेरैले माया गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यसै गरिदिनु होला। यहाँलाई धेरै धेरै धन्यवाद। आज हामी तिनजना चाहिँ सल्लाह गरेर आज चाहिँ छिट्टै हुन्छ, डर्दैन हौ,
ओइ आउँछहरू अह टिप्नुपर्छ।
आज चाहिँ साथी छिट्टो फर्किनुपर्छ सौलबाट भनेर सल्लाह गरेर आएको मान्छे। आज चाहिँ कति बजेको? 7 बज्यो,
6:45।
7 बजीसम्म तोङदेमुनमा छौँ साथी।
अब यो सालको जाडो कोरियामै बित्यो साथी, अर्को सालको साथ
हिलो खाएरै।
यो सालको होइन नि, 3 साल पो हुँदैछ त, 3 सालको।
जाडो चाहिँ चाहिने जो आङसाराङतिर बित्ने हो।
यस्तो यता
साथीलाई बधाई तथा शुभकामना।
हेलो, गुड मर्निङ, नमस्ते सेवारो यार, सम्पूर्णलाई सन्चै आराम हुनुहुन्छ होला। आज चाहिँ हामी हिलो खान जाँदै गरेको।
कसरी हिँड्नु?
यता छेउ चाहिँ हिँड्न, अब गाडी किलेको।
यता होइन, पारिपट्टि हो।
कति नम्बर अरे?
31 नम्बर हो, आइपुग्छ।
यहाँ आउँछ त भने
नमस्ते सेवारो यार, समय सन्चै आराम हुनुहुन्छ होला।
यहाँ आउँछ त।
हामी पनि सन्चै आरामै छौँ। आज चाहिँ हामी तमुदीको प्रोग्राम र हाम्रो पूर्वाञ्चलको प्रोग्राममा जाँदै गरेको इलामेली समाजको प्रतिनिधित्व गर्दै हामी मेजर टोली।
कता जानु
यस्तो छ है बिजोक हिउँ परिरहेछ,
हिउँ सोऱ्यो, यता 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 लाग्छ।
तैपनि हामी अब हिउँ गाडी आयो, यस्तरी हिउँ सरेको है यो चाहिँ बबाल छोडिदिँदो रहेछ यार।
आम्मा त्यो देखा न हिउँ सोरेको। ए ला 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 ला
स्लो गरिदियो है, धन्न स्लो गरिदियो क्या। दामी हिउँ त ल यसो गर्दो रहेछ। दा मुनि होइन उयो छरिदिएको उयो के अरे दबाई औषधि नै कासिम गाडी आयो बि।
तपाईँ पक्रिनु
पलबाट हिँडौँ ल, अब पलबाट अलिकति स्पेस बनाउँ नि त। हामी इलामेली समाजको प्रतिनिधित्व गर्दै हिँड्दै हेरेको हामी मेजर टोली। यस्तो कठिनाइमा पनि हिँड्दैछौँ है, संस्थाको प्रतिनिधित्व गर्दै। अब रिस मान्छेहरूले हरेक कुरो काट्छन्, तैपनि हामी चाहिँ हाम्रो संस्थालाई अब पछि उहाँहरूले पनि यसरी नै सहयोग गर्नुहुन्छ भनेर यस्तो टायरमा उयो लाग्यो यार, अन्त चिप्लिन्छ भनेर हाम्रो संस्थालाई पनि उहाँहरूले यसरी नै हेल्प गर्नुहुन्छ भनेर एउटा आशा बोकेर हामी चाहिँ यस्तो अरे हिलो यो थोरै उता ठिक हुन्छ कि धेरै भयो भने चाहिँ हिलो हुन्छ नि त।
उहाँ खोल्सीमा दुईवटा गाडी झरिरहेछ, खोल्सीमा दुईवटा गाडी झरिरहेछ। त्यो बाटो नदेखेर क्या।
अनि यतापट्टि त हिउँ सोर्दियो एक साइड, अब अर्को साइड सोर्नु बाँकी छ। यो आकाशमा हानिदिँदो रहेछ। गाडी एकदम धेरै छ।
किन
यस्तो हिउँ यसपालि आजकै हिउँ यो वर्षकै धेरै होला हिउँपात चाहिँ। यता साथीहरू अड्किनु खोज्दै आउँदैछ, म पनि अगाडि जाँदैछु।
साइकलको
आज हामी तमुदी पानीले गाडीले हिलो छेपेर बढ्नै नदिनु भयो यार अगाडि यार, गाडीले हिलो छेपेर बढ्नै नदिनु भयो। तलतिरसम्म पुगौँ भनेको बेला जस्तो लागेन मलाई। आयो साथी, यतै आइज, यतै यतै, हाम्रै बाटो, हाम्रै बाटो।
पल्लोबाट सफा छ।
यो हिउँमा हिँड्दा केही हुँदैन, आइज, टकटकाउँदा जान्छ क्या। यसरी हिँड्दैछ, 3-4 इन्च हिउँ छ है बाबाले। यसपालिको योपालिको धेरै होला भन्नुपर्छ होला।
जाउँ हामीलाई पनि के हो त्यो
आइज साथी, आइज नि त, लु देखाउँछ,
उताबाट फर्केर यता देखा न।
आइज नि त, आइज साथी। यस्तो राम्रो देखाइरहेछ त, धेरै म त स्क्रिन पारेर लु भन्छ साथी।
हो ओहो
अनि आम्मो हानिदियो यार क्यामेरालाई यार।
लाग्यो। त्यो ए गर्दै बस्न
अलि यता आउनु नि, यता यता
सेपु न अलि सेपु
जान्दैन।
उल्लीको पानाहरू।
आइज साथी आइज। हाम्रो मासाचीलाई चाहिँ हिलो हानिदिइहाल्यो, हिलो यसरी आउँछ है। अब हामी चाहिँ बचेर छौँ अहिलेसम्म होइन। छेउछेउ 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 हिँड्दै हेरेको 31 नम्बरको गाडी चाहिँ 17-18 मिनट देखाएको छ। अनि त्यही भएर चाहिँ हामी 31 नम्बरको गाडीको लागि हिँडेको।
हेलो मेरो आइफोन साथी,
यता आयो साथी, यता यता, हिलोले भेट्दैन। बरु आइज न हौ साथी।
मेरोबाट पनि गरौँ भनेर नि, तँलाई निकाल्नु पऱ्यो भनेर क्या हिँड्न।
ए के गर्ने आज त हिउँ त बब्बाल परेको छ है, बब्बाल परेको छ। 3टा प्रोग्राम छ आज, 3टा प्रोग्रामको लागि हिँड्दै हेरेको हामी सौल। 31 नम्बरको गाडी भेटिन्छ कि भेटिँदैन भन्ने चाहिँ डर पनि भइरहेछ मनमा। सकभर भेट्ने तरिकाले जाँदैछौँ हामी। गाडीहरू हेर्नु आम्मा गलङ्गो रहेछ यार हिउँमा हिँड्दा त। ल टायरमा हिँड्नु पर्यो।
साथी आइज है छिटो, गाडी आइसक्यो क्या। भगवान्, सिको अगाडि पुरिएछ सबै। यो हिउँ धेरै पऱ्यो नि हिलो हुन्छ क्या, कस्तो है नराम्रो बानी, गाडीले कुल्चिन्छ अनि हिलो हुन्छ नि त। यो चाहिँ कस्तो जिउमै लाग्ने खालको हिलो बन्छ क्या, त्योहरू चाहिँ नराम्रो छ क्या। जाडो भयो है, अब धेरै देखाउँदिनँ, चिसो छ। कोरियाको मौसम यस्तो छ, जाडो आए पनि सेफ रहनु होला, सेफ्टी रहनु होला, तातो रहनु होला भन्दै अब बाँकी बाटोहरूमा थोरै थोरै सम्भव भएसम्ममा देखाउने छु। मेरो भ्लगहरू धेरै धेरै लामो पनि हुँदैछ। तपाईँहरूले धेरैले माया गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, सेयर गरिदिनु होला। यहाँलाई धेरै धेरै धन्यवाद भन्दै अब बाँकी तलतिर बस स्टेसनमा मात्रै देखाउँछु ल, गाह्रो छ। बाफ्रे, बल्ल बल्ल आइपुगेँ म। सामानहरू पुऱ्याएर हेर्ने कम्पनीमा बाहिर काम हुनेलाई कति गाह्रो हुन्छ। यस्तो छ, यहाँ गाडी पर्खिनु पर्ने ठाउँमा क्रसमा गाडी आयो फेरि घाँस। बिस्तारै जा, बिस्तारै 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 गर भाइ, बिस्तारो। ल नभए हिलो हानिदिइहाल्छ यार, हिउँ धेर पर्दा नि हिलो छ, समस्या छ। ल पर्खिरहेको छौँ गाडी चाहिँ हामी है, यहाँनिर यहीँ हो गाडी पर्खिने ठाउँ। तर कहाँ साँच्चीकै गोरो देखिरहेछ यार,
हिउँले गर्दा हो, सबभन्दा कालो नै मै हो।
होइन ठ्याट गोरो देखिरहेछ भुवन। त्यो यो साँच्चीकै लाइटिङले पनि होला हौ।
ब्राइटनेस।
बबाल क्लियरकै फेसहरू पनि, क्यामेरा पनि फोकेमा जस्तो देखिँदैछ एचडी होला। चस्मा फेरि बब्बाल। लौरी खै, लौरी
प्राडा प्राडा
ए हो र, ए हो र,
लौरी खै, लौरी
लौरी।
लौरी लिएर आइज दा, अघि राख्नु रहेछ।
साथी
अब यो सालको जाडो कोरियामै बित्यो साथी, अर्को सालको
हिलो खाएरै
यो सालको होइन नि, 3 साल पो हुँदैछ त, 3 सालको।
जाडो चाहिँ चाहिने जो आङसाराङतिर बित्ने हो।
त्यस्तो त यताउता चाहिँ उयो नै नगरौँ न होइन, त्यस्तो कुरै हुँदैन।
साथीलाई बधाई तथा शुभकामना। मुस्कुराएको हेर्न।
नभए यो हिउँ त चिसो हुन्छ भन्न,
यस्तो जाडो त फेरि अर्को साल आउँछ जान्छ,
यो हिउँ चिसो हुन्छ साथी, न्यानो बनाउने
हिउँ पर्छ, बिलिन्छ, आउँछ, सबै प्रक्रिया हुने हो।
नेपालमा हिटर छैन,
हिटर होइन, हिटर त छ हाम्रो पुरानो।
यो के यो अचम्म मान्नुपर्ने कुरै छैन नि संसारमा।
अब एउटा गाउँले भाषा भन्नु पर्दाखेरि सिरक किन्नु आँटेको छ।
त्यसको पनि अर्थ होला।
सिरकको साथी
त्यही अस्ति कसो ढस्ना बनाउनु लाग्यो भने, सिरक बनाउनु लाग्यो भनेको होइन कतिवटा?
मलाई केही थाहा छैन यो विषयमा, जसले बनाउनु आएको उसैलाई सोध्नु होला, यता भुवनजीलाई राम्रो थाहा छ होइन, राम्रो थाहा छ
दुनियाँ दुनियाँलाई
दुनियाँलाई अनि सिरक बनाउनु लागेको सोल्टी भन्नु त अस्ति कतिवटा।
भुवनजीलाई। सिरक त अब जाडो महिनामा जो कोहीलाई पनि चाहिन्छ नै होला होइन।
त्यसकै लागि मात्रै हो त नयाँ सिरक?
भुवनजीले अब अर्डर गर्नुभएको होला, मलाई राम्रो थाहा छैन, उहाँलाई नै यस
भन
हजुर
बारेमा चाहिँ सोध्नु।
के भन् त, दुई शब्द बोलेर त सिरक बनाउनु लागेको हो कि होइन, अब यो विषयमा छर्लङ्ग त हुनु पर्यो नि त।
हो
हेट हो, अन्त कहाँ
साथी हो, हो साथी हो।
यो कोइयाको बेलातिर मात्र यस्तो के गरेको हो यस्तो।
साथीलाई अब बधाई त हामी दिइ नै हाल्छौँ, ठिकै छ। आजको विषयमा चाहिँ भन्दैन त।
आजको अग्रिम बताइ पनि नि त, आज अग्रिम बताइ।
आजको विषयमा मेरो भन्नु केही छैन, यो हिउँै हिउँ छ,
अहिले त गाडी आउँछ।
हिउँै हिउँ छ। अब यसो मान्छे जबरजस्ती उठाइल्याएर कहाँ।
आज हिउँपातको कारणले गर्दाखेरि हामीले बाटो पनि अलिकति मिस्टेक गऱ्यौँ। त्यस पछाडि गाडीहरू नपाएर एकदम गाह्रो भएर लास्टमा होङजै भन्ने समायो। त्यस पछाडि ट्याक्सी चढेको छौँ बल्ल बल्ल। ट्याक्सी पनि कहाँ गर्दा गर्दा पनि नभएर आज चाहिँ भारी हिउँपात छ कोरियामा, त्यही भएर पनि हो।
ल है, अबदेखि कार्यक्रमहरू गर्दाखेरि यसो वाताखाता गर्न पनि अलिक सजिलो ठाउँतिर हेरेर गरौँ है। हाम्रो सङ्घ संस्थाका साथीभाइहरू, सरहरू, यो कुरालाई पनि मध्यनजर गरौँ। गाह्रो भयो ठाउँ खोज्दा खोज्दा, हामी फेरि नयाँ मान्छे।
अनि यदि राख्ने भएको छ भने आउने तरिकाहरू मेन त के भने मेन हाम्रो पोइन्ट अफ भनेको चाहिँ थुङ्देमुनलाई मानेर थुङ्देमुनदेखि कसरी जाने, कहाँबाट जाने भन्ने खालको जाने बाटोहरू पनि बताइदिनु भने अझ सहज हुने थियो।
लोकेसन क्या
एउटा एड्रेस टुक्लुक्क दिनुहुन्छ, त्यो एड्रेस खोज्दा खोज्दा कहाँबाट कहाँ पुग्ने, कहाँबाट कति नम्बर निक्लिने भन्ने नै थाहा छैन। त्यही भएर सजिलो तरिकाले बनाइदिनु भने अझ सहज तरिकाले आउँछौँ। हामी आउन 10 बजी आएको, 3 बज्न आँटिसक्यो भनेपछि खोज्दा खोज्दै त्यस्तो भयो। अब दुईवटा प्रोग्राम छ, आफ्नो पूर्वाञ्चलको पनि भ्याएको छैन, तैपनि जाँदैछौँ। हामी सकभर सक्छौँ, जान्छौँ, गर्छौँ, भेट्छौँ, सबैमा उपस्थित हुन्छौँ भन्ने नै लागिरहेछ। हाम्रो टोली मास्टर दिदी पनि हुनुहुन्छ, हाम्रो कोषाध्यक्ष दिदी पनि हुनुहुन्छ, सबैजना।
3 बजेको छैन, 2:40 मिनट
2 बजेर कति मिनट गयो अनि 3 बज्न आँटिसक्यो। हामी आउँदैछौँ प्रोग्रामको लागि, जस एटेन्ड हुन्छौँ। अब ट्याक्सीमा छौँ, अब ट्याक्सीले चाहिँ पुऱ्याउँछ होला सायद भनेर बाँकी हलतिर है त।
गएको थियौँ हामी।
ए बाफ्रे, कस्तो ठाउँमा आइपुग्यो यार। ओ आजको हिउँपात यस्तो छ है, कोरियाको हिउँपात बब्बाल छ बब्बाल। रमाइलो देखिन्छ नि यार जङ्गलमा हिउँ परेको बेला त यार।
बाहिर मात्रै रमाइलो देखेर के हो, जति रमाइलो छ त्यति पीडा छ, पीडा छ।
गुम्बामै हो क्या ठाउँ यार, कार्यक्रमहरू पनि गुम्बा गुम्बा जस्तोमा आइपुग्न आँट्यो। अब चाहिँ लास्ट हामी साह्रै साह्रै नजिक नजिकै छौँ डेस्टिनेसनको सायद। यहाँ त गुम्बै गुम्बा जस्तो छ है, गुम्बै गुम्बा छ। अब चाहिँ प्रोग्रामको लास्ट लास्ट प्रोग्राममा आइपुग्यौँ हामी, ठाउँमा आइपुग्न आँट्यौँ डेस्टिनेसन। अब चाहिँ आइपुग्न आँट्यो जस्तो लाग्छ है मलाई चाहिँ सायद। LW convention centre SY. आजको बाहिरी मौसम चाहिँ यस्तो छ है, भित्र होला नि, भित्र लुगा लगाइरहेको छ। ठिक छ, अब हामी भित्र प्रवेश गर्नेछौँ, प्रोग्रामको माहौलहरू पनि देखाउनेछौँ तपाईँहरूलाई।
यहीँ हो, यही।
प्रोग्रामभित्र हो, माथि चाहिँ हो। हस्, धन्यवाद है। प्रोग्रामको लागि हामी आउँदैछौँ। अब चाहिँ लगभग लगभग हामी प्रोग्रामको नजिक आइपुग्यौँ।
ल
कति बेलामा आइपुग्यो है। ल एटिएम ल हलमा अब प्रोग्राम चाहिँ यता हो भन्ने सुनेको हो। त्यता हुँदो रहेछ प्रोग्राम चाहिँ सबैजनालाई। अनि खै हाम्रो
उसको दौतारी के गर्नुपर्ने
लेखाउनु पर्छ होला नि अब संस्थाको
सोधौँ न, यहाँ को छ अलिकति जान्ने बुझ्ने यसो वरिष्ठहरू।
प्रोग्राम यस्तो हुँदैछ, यसो हुँदो रहेछ।
हार्दिक आग्रह गर्दछु।
यो हो क्या ल, होइन टाढो गरेर तर राम्रो आइरहेको रहेछ।
त्यस्तै गरेर जनजाति पत्रकार महासङ्घ दक्षिण कोरियाका
त्यो अघि भनेको राम्रै छ।
के फेरि भन्छ, फेरि भन्छ।
कार्यवाहक अध्यक्ष श्री उत्तम खजुङज्यू, यहाँलाई पनि आजको यस तमू ल्होसार कार्यक्रम 2081 को औपचारिक कार्यक्रम विशेष अतिथिको
त्यो अघि भनेको कुरा सबै काटे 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 राम्रो रहेछ।
ल हामी हलमा ठ्याक्कै आइपुगेछौँ है।
भूमिकामा आसन ग्रहण गर्नको लागि हार्दिक आग्रह गर्दै
प्रोग्राम सुरु हुँदो रहेछ भर्खर। यस्तो छ, अझै मान्छे आउनु बाँकी छ।
प्रवासी मजदुर युनियन एमटियुको अध्यक्ष श्री उदय राईज्यू, यहाँलाई पनि आजको यो तमू ल्होसार कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक आग्रह गर्दछु।
त्यो छ है। ल हलको लागि प्रोग्राम सुरु हुँदैछ।
एमटियुका अध्यक्ष उदय राईज्यू।
हामी सबैजना रेडी छौँ। टेबलमा यसरी सुविधा राखिदिनु भएको रहेछ, हरियो खाने कि रातो खाने कि।
त्यस्तै गरेर विशेष अतिथिकै रूपमा तमोली दक्षिण कोरियाको निवर्तमान अध्यक्ष साथै वर्तमान प्रमुख सल्लाहकारज्यू, साथै हामीले आयोजना गरिसकेको रजत जयन्ती समारोहको मूल आयोजक समितिका संयोजक श्री लेसन गुरुङज्यू।
हामी तिनजना फिलामेट समाजको तर्फबाट आएको छौँ। अखण्ड यो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। अब भने हिंसाको।
ज्यू, अब हाम्रो महामहिमज्यूको शुभकामना मन्तव्य सुरु भएको छ।
यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्च आसीन सम्पूर्ण अतिथिज्यूहरू, कार्यक्रममा सहभागी बन्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू,
प्रोग्राम सुरु भइसक्यो है, कार्यक्रम सुरु भइसक्यो। हामी पनि छौँ कार्यक्रममा, हामी अलिक पछाडि छौँ है। हाम्रो महामहिमको शुभकामना मन्तव्य सुरु भइसकेको छ।
उत्सव मनाउन यहाँको चालन जसले तपाईँहरूको वर्ष दिन अर्थात् पुरानो वर्षलाई बिदा दिएर नयाँ वर्ष
ल्होसारमा छौँ है हामी चाहिँ, तमु ल्होसार 2081 अरे तमू ल्होसार ल्होसार मनाउन आएको छौँ।
अलिकति सामान्य मध्यनजर गर्दै सही हिसाबले राखिदिनुको लागि म आग्रह गर्दै पत्रकार महासङ्घ दक्षिण कोरियाका कार्यवाहक अध्यक्ष सन्तोष खड्काज्यूलाई शुभकामना मन्तव्य राखिदिनुको लागि।
मान्छे धेरै छ। हल पनि बवाल लाग्यो मलाई है, यो हल एसडब्लु हल है। आज हामी तिनजना चाहिँ सल्लाह गरेर आज चाहिँ छिट्टै हुन्छ डर्दैन हौ,
ओइ अङ्गुर झरो। अह टिप्नुपर्छ।
आज चाहिँ साथी छिट्टो फर्किनुपर्छ सौलबाट भनेर सल्लाह गरेर आएको मान्छे। आज चाहिँ कति बजेको? 7 बज्यो।
6:45
7 बजीसम्म थोङ्लेमुनमा छौँ। मात्रामा कति थोङ्लेमुनको 7 बज्न आँटिसक्यो। अब जानलाई झन्डै 2 घन्टा लाग्छ।
समय नभएर यहीँ।
खानेकुरामा पनि अङ्गुर खाएको, त्यसका बाजेको सुँगुरको खुट्टा पनि खाएर निक्ल्यौँ। यति पिरो यति पिरो सर्केर तमुतिर आज पूर्वाञ्चलको कार्यक्रम सकेर फर्किँदैछौँ। आजको भिडियो यस्तै यस्तै रह्यो, कार्यक्रम एकदम रमाइलो रह्यो भन्दै अब हामी थोरै टायर पसलतिर छिरेर अनि घर फर्किँदैछौँ। अब बाँकी अर्को भिडियोमा भेट्ने नै छौँ। आज हाम्रो चाहिँ सबैभन्दा अविस्मरणीय क्षण है, यति रातिसम्म साउनमा भएको होइन, अहिलेसम्ममा पहिलोचोटि हामी यति रातिसम्म साउनमा भएको।
हो।
भोलिदेखि फेरि जुवा लाउनु पर्नेछ होइन, काँस गाडी रोक्नु पर्नेछ, त्यहाँदेखि यतिखेरसम्म साउले छौँ। भन्दा नि ढिलो भयो, अलिक छिटो छिटो गर्ने, त्यही भएर आजलाई यति यति नै। बाई बाई अङ्कुर, बाई बाई अङ्कुर, bye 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 bye.
अङ्गुर।